हेलो नमस्ते, यहाँहरूलाई स्वागत छ। म अजय खत्री। अब आज चाहिँ नयाँ कुरा नयाँ विषय सम्बन्धित रहेर कुनै कुराहरू लिएर आउने कोसिस गरिरहेको छु। अब यहाँ पछाडि चाहिँ पुलिस स्टेसन रहेछ, यो चाहिँ ठुलो छ। यो चाहिँ म कुन ठाउँ भन्दाखेरि अब यहाँ हेर्नुपर्छ, कुन ठाउँ चाहिँ आइपुग्यो भनेर हेर्नुपर्छ। म चाहिँ आज विशेष गरेर के कुरामा गर्दैछु भन्दाखेरि अब म चाहिँ देश बाहिर छु होइन। अब ट्याक्क भन्नुपर्दाखेरि अहिले चाहिँ अब देश बाहिर छु, त्यसपछि म अहिले चाहिँ जापानमा छु। म चाहिँ के कुरा गर्न आइरहेको छु भन्दाखेरि अब मिसन 84को कुरा, अनि सन्दीप लामिछानेको कुरा, 2 नम्बर 3 नम्बर मेरो देश विकास कसरी हुन्छ र मेरो देश स्विजरल्यान्ड नभइकन, जापान नभइकन, अमेरिका नभइकन नेपाल चाहिँ नेपालै चाहिँ नेपाल चाहिँ नेपाली कसरी बन्छ त? भ्रष्ट जनता भनौँ, म नेतालाई गाली गर्दिनँ, नेताहरू त महान हुन्। किन भन्दाखेरि नेताहरूलाई जिताएर पठाउने ती जनतै हुन् क्या, अरू कोही होइन। अरू कोही त बाहिरको छिमेकीको देशको मान्छे आएर जिताएको नि होइन। अरू कसैले त्यो भनौँ न अब बाहिरको व्यक्ति आएर ल तँलाई मैले यति भोट दिन्छु भनेर दिएको पनि होइन। अब जिताएको भन्ने चाहिँ त्यही अब आफ्नै देशका जनताले हो कि। अब भनौँ 5 वर्षसम्म उनीहरू चाहिँ आनन्दले उनीहरूलाई राज गर्न दिनका लागि चाहिँ नेपाली जनताहरू महान जनताहरू क्या, एकदम महान। अब आफ्नो 5 वर्षको दुःखलाई होइन त्यो महान नेताहरूले उनीहरूले एक हप्ताका लागि किनिदिन्छन् क्या। 5 वर्ष उनीहरूले एक हप्ताका लागि किनिदिन्छन्। अब त्यस्तो किन्न सक्ने क्षमता त अरू देशको मान्छेसँग त छैन नि पक्कै। त्यो नेपाली केही अब नेपालले चुनेको नेताहरूसँग छ क्या, नेपालीले चुने हो। त्यसमा त्यो नाइनास्ती केही भन्नै पर्दैन। अब त्यो नेतालाई गाली गर्नुपर्ने कुनै आवश्यकता छैन क्या जनताहरूले। नेताहरूलाई त जिताएर पठाएको हो नि त। उनीहरूले जिताएर पठाएपछिको संसदमा गएपछि अनि उनीहरूले नि समानुपातिक हिसाबबाट आउने हो त नि। त्यसपछि उनीहरूले अब अलि नराम्रो यस्तै जापान जस्तै यस्तै बिग्रिएको ओरेको नेताहरूलाई यस्तै जिताएको भए जापान त यस्तो हुँदो रहेछ त, बिग्रेको नेताहरूलाई गरेर त। अहिले भ्रष्टाचार नगर्ने यस्ता बिग्रेका नेताहरू है, जहाँ पनि सफा राख्नुपर्ने, अब त्यस्तोलाई बिग्रेको भनिन्छ नि त नेपालको हिसाब अनुसार त। मैले नेपालको परिवेशमा बसेर कुरा गरेकै, बिग्रेको चाहिँ तिनीहरूलाई भन्छ कि नेपालको पक्षमा। अब अरू देशमा त अब त्यहाँ भ्रष्टाचार गर्नेलाई त थाहा छँदैछ, भन्नु नपर्ला। अब यहाँ के गरी भ्रष्टाचार गरेको थाहा पायो भने त्यही हो, भएको सारो सम्पत्ति सरकारको कब्जामा, कति वर्षको जेल सजाय, कति वर्षसम्म बस्ने हो। त्यही कारणको त्यसको डरले पनि अब यहाँको त भ्रष्टाचार त के एक रुपियाँ पनि तलमाथि हुँदैन क्या। यो देश होइन त्यस्तो देश हो। म अरूको देशसँग आफ्नो देशसँग तुलना गर्न सक्दिनँ, तर प्रकृतिले मेरो देशलाई धेरै चिजले दिएको छ। तर के गर्नु, जुन दिएको चिजलाई चाहिँ सँगाल्न सकेन, आफूले नि सँगाल्न सकेन, प्लस सँगाल्न नसकेर विदेश आइयो, अरूले पनि सँगाल्न सकेनन्, आफूले नै चिन्नेन, अरूले नै चिनेनन् आफ्नो देशलाई। अब नसकेर त्यो ठाउँबाट हिँडेको हो, आफू बस्न नसकेर म यहाँ जापानमा बस्न सकिन्छ कि भनेर हिँडेको। अब यहाँ पनि त्यही त हो नि, भाषा चाहिन्छ, अब त्यतिकै बस्न सकिन्न। अब त्यही त हो नि, अब राम्रो देशबाट आएको नि त म त, आमै भ्रष्टाचारै नहुने ठाउँबाट आएको, अनि रोजगारै रोजगार भएको ठाउँबाट पढ्नका लागि भनेर अब उच्च शिक्षा हासिल गर्नका लागि आएको हो नि त यो ठाउँ त। अनि कहाँ त्यस्तो भन्न मिल्छ र, उच्च शिक्षा हासिल गर्न आएको मान्छेले अब यहाँको मान्छेले कहाँ मन पराउँछ त नि, होइन? अब यहाँको नेपालीतिर हेर्ने दृष्टिकोण चाहिँ फरक छ क्या यिनीहरूले, किनभने अब हाम्रो देशमा भ्रष्टाचार बढी हुन्छ, शिक्षामा राजनीति हुन्छ, अनि अब हर कुरामा राजनीति हुन्छ, हुन त हुन्छ नै। अब सबैजना मान्छेहरू चाहिँ राजनीतिसँग सम्बन्धित हुन्छन्, जोडिएका हुन्छन् होइन। तैपनि अब यतातिरको राजनीति र अब मेरो देशको राजनीति तुलना गर्दा धेरै फरक छ क्या। म आएको त भर्खर 6 महिना भयो होइन। यतातिरको रुल हेरिहाल्नुभयो, रुल is rule. यहाँ त अब रुल भनेको एकदम धेरै मान्नुपर्छ। अब यहाँ सरसफाइको कुरामा नि एकदम ध्यान दिएको छ। अब ल हेर्नु न, यही फुल मात्र नि अब यहाँ त्यो अब के राखेको छ, यही फुल पनि यसरी राखेको छ क्या, सजाएर राखेको छ कि। यतातिर चाहिँ त्यस्तो छ, त्यस्तैसम्म गरेर राखेको छ, मिलाएर राखेको छ भनौँ न। अनि अब अरूको देशसँग आफ्नो देश तुलना गर्नुहुन्न भन्छन्, आफ्नो देश देशै हो। त्यही पनि हाम्रो महान जनताले महान नेताहरूलाई जिताएर पठाउनुहुन्छ। मिसन 84 को पनि त्यही होला सायद, उहाँहरूले जिताएर पठाउनुहुन्छ होला फेरि महान नेताहरू के, मैले अरू भनेकै छैन नि, महान जनताले महान नेताहरू उनीहरू जम्मा अब के अरे 5 दिनमा, 5 दिनका लागि के कुरा गर्नु त, 5 दिनमा बिक्ने मान्छेहरूको के कुरा गर्नु र, जम्मा 5 दिनमा ल मजाले खाना दिन्छ है, दिन पनि नदिने नि होइन। फेरि 5 वर्षसम्म खान सक्ने मान्छेले फेरि त्यही भनौँ न त्यही 5 दिन चाहिँ खान सक्दैन क्या, उसले 5 वर्षसम्म मजाले खान सक्छ है, उसले भनेको चिजहरू खान सक्छ। तर विडम्बना पो त्यो 5 दिनमा चाहिँ उसलाई पुग्दो रहेछ कि, जब चुनावको माहौल नजिकिन्छ, भोट हाल्न अहिले 5 दिन बाँकी रहन्छ, त्यसपछि उनीहरूलाई खाना पुग्दो रहेनछ कि। त्यहाँनिर अचम्म लाग्छ क्या मलाई, जनता बिकेको हो कि भोट बिकेको हो कि जनतालाई किनेको हो कि भोट किनेको हो कि अब के भन्नु। त्यही भएर म हाम्रो देशको नेताहरूलाई चाहिँ महान ठान्छु, जसले 5 वर्षसम्म अरूलाई लुट्छ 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 लुट्छ, अनि 5 वर्षपछि चाहिँ के गर्छ त भन्दाखेरि अब 5 वर्षपछिको 5 दिनको दिन चाहिँ उसले फेरि जनतालाई किनिदिन्छ है, जनता पनि किनिन्छ क्या। मिसन 84 नि त्यही होला जस्तो लाग्छ कि, मिसन 84 राखेको रहेछ राख्न चाहिँ। अब जनताहरू चाहिँ अब जाने बुझेकाहरू चाहिँ अब म यहाँ बस्न सक्दिनँ भन्ने चाहिँ मान्छेहरू करिब करिब विदेश पुगिसकेका छन् धेरैवटा राज्यमा। अब विश्वभर 202 राज्यहरू छन् भन्ने चाहिँ मैले थाहा पाएको हो। अब एक्ज्याक्ट रूपमा कति छ अहिले थाहा छैन, तैपनि त्यति 202मा 180 त पुगिसक्यो होला नेपालीहरू, लगभग लगभग पुग्यो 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 पनि। अब त्यति पुग्यो नेपाली जनताहरू त्यति पुगिसक्यो। अनि जापानमा पनि हिजो मैले एउटा तथ्याङ्क आएको थियो, सायद त्यो मैले राम्रोसँग हेरिनँ, त्यो फेक पनि हुनसक्छ, तर हो जस्तो नि लाग्छ क्या। करिब करिब नेपालबाट चाहिँ जापानमा 1,76,000 हो कि 77,000 नेपाली छन् रे क्या जापानमा। अब जापान भनेको तपाईँलाई थाहा छ, विश्वको टप 4मा पऱ्यो। पहिला टप 3मा रिचेस्ट कन्ट्री थियो भने अहिले टप 4मा पऱ्यो। यहाँ पनि अहिले आर्थिक मन्दीको समस्या परेको छ, नपरे त होइन, पर्दा पनि अब उसो विश्वको टप 4मा छ। अब यहाँ हुनु पनि धेरै छ। अब यहाँको जनताहरू नै राम्रो छन्। अब यहाँ जनताहरूलाई त्यो ट्याक्सहरू छल्दैनन्, अब रुल मान्छन्। अब कतैतिर त्यस्तो यो चाहिँ सरकारको, यो चाहिँ मेरो, यो छिमेकीको, यो अर्काको भन्ने चाहिँ छैन। नभएको चिजलाई छैन त छैन भन्नुपर्छ क्या, त्यो चिज चाहिँ छैन नि यो ठाउँमा। अब कुनै पनि ठाउँमा हामी काम गर्न जानुपर्छ, त्यो काम गर्ने ठाउँमा मैले त्यो नराम्रो सोचेर त भने होइन, राम्रै सोचेर भनेको हो। कुनै पनि ठाउँमा काम गर्न गयो भन्दाखेरि त्यहाँ जापानिज पऱ्यो भने त्यो ठाउँमा काम गर्नको लागि धेरै सजिलो हुन्छ क्या। उसले चाहिँ किनभने त्यो काम हुन्छ नि, त्यो काम अर्काको ठान्दैन क्या, आफ्नै ठानेर आफ्नै जसरी गर्छ क्या त्यो काम, त्यसरी गर्छन् यतातिर होइन। अब हामीले नि त्यो गर्न आवश्यकता त छ, गर्नुपर्छ हामीले नि।
अब के गर्नु, नेपाली त हो होइन, नेपाली पारा आइहाल्छ। कसरी अराउँ कसरी गराउँ भन्ने मात्र हुन्छ, कसरी ठगौँ भन्ने हुन्छ। मैले सबैलाई भन्न खोजेको होइन, कोही कोहीलाई मात्र। हुन त यहाँ जापानिज सरै लाएर काम गर्छन्। यिनीहरूको काम गराइ अनुभव चाहिँ यिनीहरूको चाहिँ कस्तो छ भन्दाखेरि भनौँ न, आफ्नै काम जसरी गर्छन् क्या, केही फरकै गर्दैन। जुन हामीले हाम्रो काम गर्छौँ नि घरतिर, हो त्यसरी नै गर्छन् क्या, अर्काको काम भन्दैनन्। त्यो चाहिँ मेरो आफ्नै काम हो है भन्छन्, त्यसरी काम गर्छन् यतातिर चाहिँ। सायद त्यही भएर यो ठाउँ चाहिँ अघि बढेको जस्तो लाग्छ। त्यो भयो, रुल is rule भयो। अब यहाँको बिदाहरू नि नहुने त होइन, बिदाहरू त छ। बिदाहरू हप्तामा 2 दिन हुन्छ। यहाँ हप्तामा 2 दिन कार्यालय बन्द हुन्छ। बन्द भए तापनि अब यहाँको दिने सुविधाहरू चाहिँ तपाईँले आएको 1-2 दिनमै थाहा पाउनुहुन्छ क्या। यहाँको अब केही कार्डहरू बनाउन हामी ठाउँमा जानुपर्छ होइन, उनीहरूले अब मिल्थ्यो भने उनीहरूले हामी बसेकै ठाउँमा ल्याएर कार्ड दिन्छ क्या, तर त्यही सिग्नेचरहरू गर्नुपर्ने भएकाले त्यो ठाउँमा जानुपर्छ। उनीहरूले बोलाएको ठाउँमा न त्यो उनीहरूले मिल्थ्यो भन्दाखेरि त्यो सिग्नेचर गर्नु नपर्ने कार्ड हो भन्दाखेरि उनीहरूले अब हामीले फर्महरू भऱ्यो, त्यो कार्डलाई घरमै आइपुग्छ क्या। तर त्यही कन्डिसन नेपालमा गर्ने हो भने, अब त्यो गर्ने हो भने हाम्रो ओडामै जानु पऱ्यो भन्दाखेरि नि अब हाम्रो एउटा कामका लागि पनि कति दिन झोलाएको ठाउँ छ क्या। अब कुनै कुनै ठाउँमा त छैन, राम्रै छ। अब त्यो दुर्गम ठाउँहरूमा कहिले वडा अध्यक्ष नभेटिने, कहिले काम नभइदिने, कहिले अब तीमाथि भ्रष्टाचार गर्न खोज्ने, घुसखोर गर्न खोजिदिने, अनि त्यही भएर चाहिँ गाह्रो पर्छ। त्यही भएर चाहिँ अब चाहिँ जनताहरू चाहिँ लाटा हुनु पऱ्यो क्या, बाठा नेताहरूलाई जिताउनको लागि लाटा भइदिनु पऱ्यो। 5 वर्षको मुहार नहेरिकन, 5 दिनको मुहार नहेरिकन 5 वर्षको मुहार हेरेर आफ्नो छोराछोरीका लागि राम्रो होस् भनेर चाहिँ त्यति गरिदिनु पर्यो। नेपालीहरू सबै मिलेर त्यति गर्नु होला। मिसन 84 अब भन्न त भनेका छन्, रवि लामिछाने निकालेका छन्, उहाँलाई नि बजाउनेहरू धेरै आइसकेका छन्, उहाँलाई नि बजाइरहन्छन्। अब अहिले चाहिँ कसरी टिक्नु भएको छ थाहा छैन, म नेपाली न्युजहरू हेर्दिनँ, त्यही पनि अब आफ्नो देशको बारेमा केही बोलौँ मात्र भनेर लागेको हो। खासै म बोल्ने त होइन, अब केही बोलौँ भनेर मात्र लागेको हो। अब त्यति 5 दिन चाहिँ लाटो भइदिनु पर्यो। अनि आफूले कसले चाहिँ यहाँ काम गर्न सक्छ, कसले चाहिँ यहाँ गर्न सक्छ है भन्ने हुन्छ नि, हो त्यसलाई चाहिँ जिताउनु होला। त्यति जितायो भने हाम्रो देशको मुहार फेरिन्छ, टाइम लाग्छ, नलाग्ने त होइन। हाम्रो बालेन शाहले जसरी काम गर्नुभएको छ, उहाँलाई त्यस्तो ठाउँमा बसेर उहाँले प्रशंसनीय ढङ्गले अब काम गरिरहनु भएको छ। उहाँको जस्तो अब सबै पालिकाहरूमा निस्क्यो भने त मेरो देश त पक्कै बन्छ। सायद म पनि अनि अर्काको देशमा यसरी बस्नु पर्दैन होला, थाहा छँदैछ। अब अर्काको देशमा भाषा चाहिन्छ, तीमाथि नेपाली हो भनेर पठाउँदैनन्, त्यही त हो। त्यही भएर आफ्नो देश बन्यो भने त आफ्नै देश फर्किने नि, त्यो चाहिँ स्वार्थको कुरा भयो हुन चाहिँ मेरो, तर आफ्नो देश बन्यो भने चाहिँ म फर्किन्छु नि, आफ्नो देशमा फर्किन्छु नि। अन्त किन बस्थेँ र, आफ्नो देश हो भने आफ्नै देश हो नि, होइन र? अरूको देशमा किन जानु पऱ्यो र, आफ्नो देशमा जाउँ चाहिँ। अरू सन्दीप लामिछानेको कुरा, अब अस्ति भर्खरै क्रिकेट चल्यो, जुन अब एसिया कप छनौटका लागि जुन क्रिकेट भएको थियो, त्यसमा चाहिँ नेपालले नराम्रोसँग हारेको छ। त्यो खेलमा भनेको हार जित त भइहाल्छ, तर हार्न पनि इज्जत साथ हार्नु नि, त्यसरी हारेन क्या, नमजासँग हार्यो। विपक्षीको टोली ओमन थियो, ओमनसँग उसले खेल्नै सकेन, दुर्भाग्यवश भनौँ या के भनौँ, अब भएको एउटा जल्दो बल्दो खेलाडी भनौँ, अब जसले चाहिँ जोसँग चाहिँ अनुभव धेरै छ, मैले अरूसँग खेलाडीसँग नि अनुभव नभएको त भने होइन, जोसँग धेरै अनुभव छ, अनुभव भएको मान्छेले चाहिँ खेल्न पाएन कि, जसलाई चाहिँ अब एउटा सानै भन्छु है म चाहिँ, अब किन कुन रूपमा सानो भन्दाखेरि अब त्यो मैले त्यो बयान हेरेको छैन, मैले बयान नहेरिकन त्यत्तिकै भन्नु त मिल्दैन। अब सन्दीप लामिछानेको गलत छ भने त त्यो गलतै हो, उसले दोषी अनुसारको कानुनी कारवाही पाउनै पर्छ। अब कानुनी कारवाही पायो भन्नेमा त्यो त अन्तर्राष्ट्रिय खेलाडीलाई त्यसरी बन्देज गरेर त राख्नु त हुने थिएन। त्यसमा त आइसिसीको पनि ठुलो भूमिका रहन्छ, नेपाल क्रिकेट एसोसिएसनको, किनभने उसले चाहेको भए सन्दीप लामिछानेलाई छुटाउन सक्थ्यो, तर उसले चाहेकै छैन क्या। उसले मेरो भनौँ न त्यो नेपाल राष्ट्रले चाहेको छैन कि मेरो राष्ट्रको एउटा यस्तो व्यक्तित्वलाई मैले यसरी भित्र राख्नुहुन्छ भनेर। हुन्छ, त्यही अनुसारको कारवाही अनुसार उसलाई खेल्न दिएको भए त हुन्थ्यो। उसलाई सबैतिर बन्देज गराइदियो कि नेपालले बन्द गर्नुसाथ अब सबै राष्ट्रहरूले बन्द गराइदियो, उसको करियरहरू चकनाचुर बनाइदियो। अब न्याय नपाउनेमा भागीरथी, निर्मला पन्त जो चाहिँ जल्लो बल्लो केस थियो नि, त्यसमा चाहिँ पुलिसले केही गर्न सकेन कि, पुलिसले गर्न सकेन, अदालतले गर्न सकेन, राज्यले गर्न सकेन कि। अब त्यो हुन्छ नि, अब कुनै व्यक्तित्वमाथि त्यो मानहानि हुन्छ नि, त्यो चाहिँ गरिछाड्यो कि। अब देश पीडित भनेर हामी साथसाथै सन्दीप लामिछानेलाई साथमा लिँदा हुन्छ क्या, देशको पीडित। अब हामी त्यहाँ बस्न नसकेर निस्केको पीडित, अब उसलाई चाहिँ देशले चिन्न नसकेको पीडित। हामी त पीडितै हो, अरू त म भन्दिनँ, हामी पीडितै हो। अब हामीले चाहिँ देशमा रोजगार नभएर, पढाइ राम्रो नभएर निस्केको पीडित, अब उसलाई चाहिँ देशले चिन्न नसकेको पीडित। अब एउटा केटीको न्यु भयो, अब बहाना भयो, के भयो, अब उनीहरू बिचै थाहा होला, त्यो केटीलाई नै थाहा होला के हो भन्ने चिज, के भएको थियो, कहाँनिर कस्तो गल्ती भएको थियो। अनि मैले चाहिँ त्यो कुरामा के भन्न चाहन्छु भन्दाखेरि, कुनै पनि कुरा हुँदाखेरि एक हातले कहिले ताली बज्दैन क्या, त्यो कुरा चाहिँ एकदम विचार गर्नुपर्ने, हाम्रो सरकारले विचार गर्दैन। एक हातले कहिले ताली बज्दै बज्दैन नि, बजाएर देखा पहिला अनि त्यसपछि गर्छु भन्नुपर्ने हो नि त। एक हातले ताली बज्दैन अनि मन लाग्यो भन्दैमा अनि अर्काको त्यस्तो मानहानि त गरिदिनु भयो नि त, अनि करियरै सकिदिनु त भएन त नि। अर्काको जीवनै त्यो के अरे म के भन्थ्यो त्यसलाई, अब जिउँदै मरेको मान्छे भनेर कसलाई चिनिन्छ भन्दाखेरि त्यही सन्दीप लामिछानेलाई चिनिन्छ नि। दुई हातले त ताली बज्छ नि, ताली बज्नका लागि दुई हातै चाहिन्छ कि, अनि त्यसपछिको ताली बज्छ नि, अनि एक हातले मात्र ताली बज्दैन। अनि फेरि त्यहाँ त फेरि अब रेप भएको कुरा पनि छैन, त्यहाँ त मिली महत्तै छ होइन। अब त्यो ठाउँमा म जान्न, ल हामी घर फर्किनुपर्छ नि, त्यो केटी एक्लै पनि फर्किन सक्थ्यो। सन्दीप लामिछानेले त्यो हात समातेर ऊ गरेर राखेको त होइन होला। अब होटलको सिसिटिभीमा पनि हाँसी हाँसी गएको छ, त्यस्तो होइन नि। त्यो दिदी भनौँ या बहिनी भनौँ, मेरो बहिनी नै हो, त्यो बहिनीले पनि त्यस्तो गर्न नहुने, अर्काको जीवनसँग अर्काको करियरसँग खेल्न नहुने हो। उसले त्यो देशैमाथि खेले हो नि, ऊ के गरी त्यो मिलिमतैमै भएको हो भने उसले त देशमाथि खेलेको हो नि, त्यो सन्दीप लामिछानेमाथि मात्रै खेलेको होइन नि। अब उसो सन्दीप लामिछानेको कारणले गर्दाखेरि नेपालको खेलाडी जो चाहिँ विश्व कीर्तिमान राखेको छ, जो चाहिँ इन्टरनेसनल खेलाडी छ, त्यो खेलाडी त यस्तो रहेछ है भन्ने छाप त गयो नि, छाप त बस्यो नि। सन्दीप लामिछानेलाई नचिने को थियो र? तर मेरो देशले चिन्न सकेन। अब उच्च स्तरीय छानबिन भएर त्यो केस भनेको तपाईँको करिब करिब बढीमा लागे 2 महिना, नभए 3 महिनामा सक्नुपर्ने ठाउँमा उसलाई खेल्नै नपाउने गरी, खेल्नै नमिल्ने गरी कति वर्ष जन्मकैद, कति रुपैयाँ जरिवाना, अनि अब त्यस्तो गरिरहेछ, त्यस्तो भइरहेछ। अब के भन्नु, यस्तै छ। अब आशा गरौँ उहाँ छुटेर फेरि क्रिकेट जगतमा फर्केर हामीलाई सजिलो हुन्छ, उहाँको गेम हेर्न पाउँछौँ, नेपाललाई फेरि चिनाउनुहुन्छ भन्ने आश गरौँ। नेपालमा भएको जतिले पहल गरौँ, आफ्नो देश बनाऊँ, आफ्नो देश बनाउनु पर्छ। यति भन्दै आजलाई म यहीँ टुङ्ग्याइदिन्थेँ। यहाँ चाहिँ म जापानिज इन्डियन रेस्टुरेन्ट आइपुगेँ। यहाँ के के खानेकुरा छ, आफूसँग पैसा छैन, के गर्नु, त्यही भएर म चुप लाएर गएँ। मसँग पैसा सैसा छैन। यहाँ चाहिँ रेस्टुरेन्ट छ है, हजुरहरू आउनु होला। यो चाहिँ इन्डियन रेस्टुरेन्ट हो, हजुरहरू आउनु होला। यो चाहिँ लोकेसन यहाँनिर छ, फोन नम्बर छ, हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ, हजुरहरू आउनु होला। ल, भिडियोमा के कस्तो कमेन्ट या प्रतिक्रिया आउँछ म त्यसको लागि कुरिरहन्छु है। अब हजुरहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ है, म त्यसको लागि कुरिरहन्छु। उ त्यहाँ पार्क रहेछ, पार्क हेर्न जाउँ कि घर जाउँ, के गरौँ अब म कन्फ्युजमा परेँ। पार्क हेर्न जाउँ घर जाउँ, पार्क हेर्न जाउँ घर जाउँ, के गरौँ? अनि त्यहाँ पार्क छ, हजुरहरूलाई देखाउने हो पार्क। कुनै दिन आउँ कि अहिले गएर देखाउँ? ठुलो पार्क छ, रमाइलो छ जस्तो छ। म चाहिँ अब जान्छु।